परमेश्वरलाई धन्यवाद दिनुपर्छ। जसरी बितेका दिनमा परमेश्वर हामीलाई रखवाल गर्नुभयो अनि स्वर्गदूतको पहरा दिनुभयो र अनि यसरी फेरि हामीलाई विभिन्न ठाउँबाट उपस्थित गराउनु भएको छ र परमेश्वरलाई धन्यवाद भएको होस्। आज दिउँसो पनि म विशेष गरेर आज ख्रीष्ट येशूको क्रुसमा टाँगिएको दिन, जसलाई चाहिँ गुड फ्राइडे भनिन्छ अथवा राम्रो शुक्रबार। मृत्यु भनेको अरूको लागि त नराम्रो सुख हुनुपर्थ्यो, तर पनि हामी पापीहरूको लागि चाहिँ पापबाट सित्तैमा उद्धार र मुक्ति दिनको निम्ति, हाम्रो पाप पखालिदिनको निम्ति, हाम्रो पाप धोइदिनको निम्ति, हाम्रो पाप ढाकिदिनको निम्ति चाहिँ यीशु क्रुसमा टाँगिएको दिन। त्यसले गर्दा अनि आजको दिनलाई चाहिँ हाम्रो राम्रो शुक्रबार अथवा गुड फ्राइडे भन्ने कुराहरूले हामीले थाहा गर्न सकेका छौँ। त्यसले गर्दा मैले के विषयमा बोलाउँ भनेर सोचिरहेको थिएँ अनि यसो विचार गरेको, किनभने आज गुड फ्राइडेको दिन हो अनि छोटो वचन गुड फ्राइडेको बारेमा नै बोलाउँ भन्ने मलाई लाग्यो। किनभने यसको बारेमा त धेरैचोटि अब हामीले सुनिरहेका छौँ, किनभने यीशु ख्रीष्ट संसारमा आएर आफ्नो पिताको राज्यमा पुग्नु भएको पनि होइन, 2000 वर्ष बितिसक्न आँटेको छ। र म परमेश्वरको पवित्र वचन तपाईँहरूको बिचमा लिएर आएको छु र विशेष गरेर ध्यान दिएर सुनिदिनु पनि विनम्र अनुरोध गर्दछु। र लुकाको पुस्तक 23 अध्यायको 32 देखि म 35 सम्म पढ्नेछु अनि फेरि 44 देखि 47लाई हामी हेर्नेछौँ। तपाईँहरूले आफ्नो बाइबल खोलेर पनि हेर्न सक्नुहुनेछ। यसै लेखिएको छ, अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड दिनलाई लगे। जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगेर ती अपराधीहरू मध्ये एकजनालाई दाहिनेपट्टि र अर्कालाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि यीशुले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। मानिसहरू उभिएर हेरिरहेका थिए अनि शासकहरूले उहाँको ठट्टा गर्दै भने, यसले अरूलाई बचायो र यो परमेश्वरका ख्रीष्ट तथा उहाँका चुनिएका जन हो भने यसले आफैलाई बचाओस्। म तल प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो। सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर यीशुले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यदि भनेर उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। यो सब घटना देखेर कप्तानहरूले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए। यो दृश्य हेर्न जम्मा भएका सबै मानिसहरूले यी सब देखेर आफ्ना आफ्ना छाती पिट्दै घर फर्के। तर उहाँका चेला, उहाँका चिनाजानीहरू र गालिलबाट उहाँको पछि पछि आउने स्त्रीहरू टाढा उभिएर यो घटना हेरिरहे। हुन्छ, यो वचनमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। र आज हामीले यहाँ पढ्यौँ र अनि हेऱ्यौँ कि यीशु ख्रीष्ट यस संसारमा मानिसको रूपमा आउनुभयो र जब 30 वर्षको उमेरसम्म हामी जान्दछौँ आफ्ना शारीरिक पिता माताको आज्ञाकारी भएर अनि उहाँले काम गर्नुभयो र बढी जसो चाहिँ नासरतमा उहाँ बसेको हुनाले गर्दा नाजरेन यीशु पनि होइन, नासरी यीशु पनि भनेर उहाँ कहलाइनु भयो। र उहाँले जब 30 वर्षको उमेर पुगेपछि 31 जब लागेपछि उहाँले आफ्नो पिताको, स्वर्गीय पिताको कार्यलाई अनि आज्ञालाई पालना गरेर उहाँले आरम्भ गर्नुभएको कुरा हामी यहाँ स्पष्ट हामी सबैलाई थाहा छ। किनभने पहिलो कार्य उहाँले चाहिँ कनानको विवाहमा होइन सुरु गर्नु भएर अनि अन्त्यमा गएर ठुला ठुला कामहरू गर्नुभयो। मृत्यु भएको लाजरसलाई पनि जीवित पार्नुभयो भन्ने कुरो हामीले स्पष्ट सबै उहाँको इतिहासमा पढ्दाखेरि पाउँदछौँ। र अन्तमा गएर यीशु ख्रीष्ट चाहिँ किन आउनुभएको थियो भन्दाखेरिमा संसारमा भएका पापीहरूलाई बचाउनको निम्ति होइन संसारमा आउनुभएको थियो। किनभने परमेश्वरले पाँचौँ दिनमा सबै थोक वचनद्वारा सृष्टि गर्नुभएको थियो र छैटौँ दिनमा चाहिँ आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा मानिसलाई बनाएर सारा अधिकार दिनुभएको थियो। तर मानिसले पापको फल खाएको कारणले गर्दा आफ्नो अधिकार गुमायो। गुमाएको कारणले नै अनि एउटा व्यवस्था दिएको थियो, तर व्यवस्थाले कुनै पनि धर्मी नठहरेको कारणले यीशु ख्रीष्ट होइन यस संसारमा आएर मानिसको रूप धारण गरेर सत्य ईश्वर र सत्य मानिस भएर अनि उहाँले काम गर्नुभएको कुरा हामी स्पष्टै थाहा छ। किनभने 3.5 वर्ष उहाँले आफ्नो पिताको, स्वर्गीय पिताको आज्ञालाई सिरोपर गरी होइन उहाँले महान कार्यहरू गरेको कुरो हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यसले गर्दा यीशु ख्रीष्ट संसारमा आउनुको निम्ति चाहिँ हामी हेर्ने भनेदेखि पहिला सुरुमा हेर्ने भनेदेखि उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदमा हेर्ने भने पनि उहाँ दुष्ट शैतानको शिर किल्चाउनको निम्ति आउने कुरा हामी त्यहाँ पाउँछौँ भनेदेखिलाई अरू अरू ठाउँमा धेरै ठाउँमा छ। र पनि यशायाहको पुस्तकमा हेर्ने भनेदेखि त झन् उहाँ कसरी जन्मिने अनि कहाँ जन्मिने, कसरी जन्मिने, जन्मदेखि लिएर मृत्युसम्मका कुरा अगमबानी भएका हामी देख्दछौँ। अनि मृत्युको बारेमा हेर्ने भनेदेखि यशायाहको 53 अध्यायलाई हाम्रो राम्रो प्रकारले केलाएर हेर्ने भनेदेखि चाहिँ उहाँ संसारमा आएर कसरी दुःख सहन पर्ने अनि कसरी उहाँको मृत्यु हुने र कसरी उहाँ बौरी उठ्ने, ती सबै कुराहरू यशायाहको 53 अध्यायलाई राम्रो प्रकारले अध्ययन गऱ्यौँ भने स्पष्ट सबै पाइन्छ। त्यो चाहिँ यीशु आउनुभन्दा लगभग 750 वर्ष अगाडि होइन अगमबानी भएको थियो। त्यो अगमबानी चाहिँ पछि गएर 700 वर्षपछि पुरा भएको हामी देख्दछौँ। त्यसले गर्दा यहाँ आजको हामीले सिक्नुपर्ने कुराहरू चाहिँ के पाउँदछौँ भनेदेखिलाई कि जब यीशु ख्रीष्टले सामर्थ्यका काम, शक्तिशाली काम, महान काम उहाँले गर्नुभयो र पनि हामी पापीहरूको लागि बचाउन आउनुभएको हुनाले गर्दा, व्यवस्था पुरा गर्नुपर्ने भएको हुनाले गर्दा, जुन प्रकारले होम बलि, खुन बलि, अर्घ बलि कुराहरू पुरा गर्नुपर्ने भएकाले गर्दा जुन इजरायलीहरू जुन मिश्र देशमा थिए भने मिश्र देशमा अन्तिम 10औं विपत्तिको बेलामा चाहिँ परमेश्वरले भन्नुभएको थियो, तिमीहरूले थुमा काटेर अनि त्यसको रगत चाहिँ आफ्नो सँघारमा लाउनु र जसको सँघारमा रगत लगाइएको हुन्छ ती घरहरूमा चाहिँ मृत्यु आउने छैन। त्यसले गर्दा त्यो चाहिँ के हो भने निस्तार चाडमा गरिएको कुरा थियो। त्यही चाहिँ आएर अहिले हामी के देख्छौँ भन्दाखेरि यीशु ख्रीष्ट चाहिँ जब संसारमा आउनुभयो, हामी लुका 22 अध्यायको जब 7-8 पददेखि पढ्यौँ भने त्यहाँ पाउँदछौँ कि निस्तार चाडको समय यीशु ख्रीष्ट नै भएको हुनाले गर्दा स्वयं यीशु ख्रीष्टले चाहिँ लुका 22 अध्यायमा हेर्दाखेरि पाउँछौँ कि उहाँले चाहिँ त्यो निस्तार चाडको दिन नै उहाँले के गर्नुभयो, रोटी भाँच्नुभयो, कचौरा बाँड्नुभयो र त्यहाँ भन्नुभयो मेरो यो शरीर हो अथवा मेरो यो कटोरामा भएको मेरो पकाएको रगत हो भनेर उहाँले त्यहाँ प्रभोस गर्नुभएको, बाँड्नुभएको र खुवाउनु भएको कुरालाई हामी देख्छौँ। अनि यो निस्तार चाड चाहिँ अब यो ममा पुरा भएको छ भन्ने कुरो त्यहाँबाट हामी थाहा पाउँछौँ। त्यसले गर्दा उहाँ चाहिँ अब असल हामीलाई पापदेखि बचाउने, छुटकारा दिलाउने असल थुमा, असल ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुरो त्यहाँबाट पनि हामी थाहा गर्न सक्दछौँ। त्यसले गर्दाखेरि आजको जुन पाठबाट हामीले के देख्यौँ भनेदेखिलाई हामी देख्यौँ हिजोको दिन जब उहाँले अस्तिको दिनदेखि नै यीशु ख्रीष्टले चाहिँ के गर्नुभएको थियो, गेतसमनीमा गएर प्रार्थना गरिरहनु भएको थियो। अनि चेलाहरूलाई भन्नुभएको थियो तिमी जागा बस, प्रार्थना गर। अनि फेरि गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। फेरि आएर हेर्दाखेरि चेलाहरू सुतिरहेको देख्नुहुन्थ्यो। अनि अन्तमा गएर त्यहाँ हामी देख्दछौँ होइन, सिपाहीहरू आउँदछन् र पहिले नै हामी देख्दछौँ जुदा इस्करियोती चाहिँ चमेरो जस्तो थियो त पुजारीहरूसँग पनि ठिक्कै, यीशु ख्रीष्टसँग पनि ठिक्कै भएको हुनाले गर्दा अनि उसले 30वटा चाँदीको टुक्रामा यीशुलाई बेचिसकेको थियो। र उसले के भनेको थियो भने जसलाई म तपाईँहरू आएको बेलामा चुम्बन गर्नेछु त्यही नै यीशु ख्रीष्ट हुनुहुन्छ भनेर भनेको हुनाले गर्दा जब ती आए, तिनीहरू आएपछि जब उसले चुम्बन गर्यो अनि हामी देख्छौँ यीशुले भन्नुभयो जो तिमीले गर्न चाहेका छौ त्यो कुरा पुरा होस् भनेर उहाँले भन्नु पनि भयो। त्यसले गर्दाखेरि हामी देख्दछौँ जब रातभरि बिहिबारको दिन रातभरि उहाँलाई कोरा लगाइयो, भित्र उहाँ दर्द अवस्थामा हुनुभएको कुरा हामी यहाँ पढ्दै जाँदा पाउँछौँ। र त्यतिखेर होइन पत्रुसले पनि हामी जान्दछौँ 3 खेपसम्म होइन इन्कार गरेको, प्रभु तपाईँसँग मर्न पनि म तयारी छु भनेको व्यक्ति, तर 3 खेप उसले इन्कार गरेको कुरा हामी देख्दछौँ। जब प्रभुले भन्नुभएको थियो के हो, तिमीले मलाई 3 खेप इन्कार गर्नेछौ, त्यस पछाडि भाले बास्नेछ। अनि त्यो कुरा भयो, भएको पछाडि मात्रै बल्ल ऊ पश्चाताप गर्दै रुँदै कराउँदै हुनसक्छ खजुरको रुखमा आफ्नो टाउको ठोक्दै पनि गर्यो, के गल्ती गरेँ मैले भनेर महसुस त गर्यो, तर पनि उसले के गर्यो, त्यहाँ तिमी चिन्छौ म चिन्दिनँ, तिमी उहाँसँग थियौ होला म थिइनँ इत्यादि हामी पाउँछौँ। त्यसले गर्दाखेरि जब यो कुरो पनि हामी देख्दछौँ र साँच्चै नै उहाँ के भयो, त्यसको साथसाथै गएर पछि गएर हामी हेर्दछौँ कि उहाँ आजको दिन शुक्रबारको दिन चाहिँ होइन, उहाँले त्यो गुरुङको क्रुस बोकेर गलकत्तातर्फ लाग्नुभएको अनि कोर्रा खाँदै जानुभएको हामी देख्दछौँ। जब गलकत्ता पुगिसकेपछि हामी के देख्दछौँ भने त्यहाँ खास गरेर त्यो क्रुस थियो, बरब्बा जुन डाकु थियो त्यसलाई टाँग्नुको निम्ति तयारी गरिएको त्यो क्रुस थियो। तर के भयो, त्यहाँ नारा लगाइयो कि बरब्बालाई छोडियोस् र यीशु ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगियोस्। त्यसले गर्दाखेरि हामी देख्दछौँ यीशु ख्रीष्टलाई जब गलगत्ता अथवा कालबारी डाँडामा पुर्याइसकेपछि होइन, त्यहाँ उहाँलाई हात पाउमा काँटी ठोकिन्छ। अन्तमा गएर त्यो क्रुस ठड्याउँदछन्। अनि त्यस पछाडि गएर त्यहाँ जो कुकर्मीहरू दायाँ र बायाँपट्टि होइन क्रुसमा टाँगेको हामी यहाँ देख्दछौँ। जब उनीहरूलाई दायाँ र बायाँ कुकर्मीहरूलाई क्रुसमा टाँगियो, टाँगेको पछाडि हामी देख्दछौँ कि दायाँपट्टि भएकाले भन्दछ, के अरे बायाँपट्टि भएकाले भन्दछ, होइन तपाईँ त परमेश्वरको पुत्र, त्यसले गर्दा तपाईँ पनि क्रुसबाट ओर्लिनुहोस् र हामीलाई पनि बचाउनुहोस् भनेर उसले भन्दछ। त दायाँपट्टिकाले भन्दछ, हामी देख्दछौँ कि हामी त हाम्रो अपराधको कारणले हामीले दण्ड भोगिरहेका छौँ, तर उहाँ त केही पनि गर्नुभएको थिएन, तर पनि उहाँले दण्ड भोग्नु पर्यो भनेर। अनि भन्छ उसले, प्रभु तपाईँको राज्यमा जाँदाखेरि मलाई सम्झिनुहोस्। अनि यीशुले भन्नुहुन्छ त्यतिखेर, आज नै त मेरो साथमा हुनेछस्, हालेलुया, आज नै त मेरो साथमा हुनेछस् भनेर प्रभु यीशुले भन्नुभयो। त्यसले गर्दा यहाँ हामी के देख्छौँ, जसले पश्चाताप गर्दछ, जसले आफ्नो पापलाई मानिलिन्छ भने उहाँले तुरुन्तै पनि हामी स्वीकार्नुहुन्छ। बरु मानिसहरूले रिस उठेको छ भने, शत्रु छ भनेदेखि तुरुन्तै उसले पश्चाताप गर्यो भने स्वीकार्दैन, तर ख्रीष्ट यीशुले चाहिँ तुरुन्तै स्वीकार्नुहुन्छ अथवा उसलाई आफ्नो सन्तान तुल्याउनुहुन्छ भन्ने कुरो यहाँ हामी थाहा गर्न सक्दछौँ। त्यसले गर्दाखेरिमा त्यो मात्रै नभएर के भन्नुभयो, अन्त्यमा गएर 34 पदमा हेर्ने भनेदेखि यहाँ पाउँछौँ यीशु ख्रीष्टले के भन्नुहुन्छ, हे पिता, यिनीहरूले नजानेको कारणले गर्दा यो गरिरहेका छन्, यिनीहरूलाई के गर्नुहोस्, क्षमा गर्नुहोस्। अनि यीशु ख्रीष्ट कति प्रेमी, कति एकदम दयालु हुनुहुँदो रहेछ। आफू आफ्नो शरीरमा काँटी ठोकिराखिएको छ, हात पाउमा शिरमा काँडाको मुकुट पहिरिएको छ, त्यस्तो अवस्थामा पनि उहाँले आफूलाई नहेरेर के भन्नुभयो, हे पिता, यिनीहरू नजानेर गरिरहेका छन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भन्नुभयो। त्यसले गर्दा तपाईँ र हामी चाहिँ विशेष गरेर उहाँका सन्तान भएको कारण, उहाँका छोराछोरी भएको कारणले गर्दाखेरिमा तपाईँ र मैले पनि त्यो क्षमा गर्ने क्षमता हाम्रो जीवनमा हुनुपर्छ भन्ने कुरो हामी यहाँ सिक्दछौँ। त्यसरी नै पहिले नै यीशु ख्रीष्टले भन्नुभएको थियो मत्ती 5 अध्यायको 44 पदमा होइन, आफ्नो शत्रुलाई प्रेम गर, खेदो गर्नेका निम्ति प्रार्थना गर भनेर भन्नुभएको थियो। त्यसले गर्दा त्यो मात्रै नभएर त्यसको यहाँ हामी के पायौँ भनेदेखि यहाँ चाहिँ विशेष गरेर जुन पहिला भन्नुभएको थियो त्यो अवस्थामा चाहिँ सायद चेलाहरूलाई शिक्षा दिएको बेलामा उहाँले भन्नुभएको थियो, तर यहाँ चाहिँ क्रुसमा टाँगिएको बेला, दर्दको बेलामा, दुःखको बेलामा, कष्टको बेलामा पनि आफूले आफूलाई नहेरेर के भन्नुभयो कि हे पिता, यिनीहरूले नजानेर गरिरहेका छन्, के गर्नु, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर यीशु ख्रीष्टले चाहिँ त्यसरी भन्नुभयो र भन्न सक्नुभयो। बडा गौरवको कुरो। त्यसले गर्दा आज तपाईँ र म जब ख्रीष्टलाई विश्वास गरेका छौँ, उहाँलाई पछ्याएका छौँ भने हामीले साँच्चै नै घमण्डपनाहरू त्यागेर, अहङ्कारलाई त्यागेर, संसारका अभिलाषालाई त्यागेर, पहिलो स्थान परमेश्वरलाई दिएर अनि हामी पनि एकअर्कालाई त्यसरी क्षमा दिन सक्ने हामी बन्नु चाहिँ अति आवश्यकता छ भन्ने कुरो आजको यस वचनबाट हामीले यहाँ थाहा गर्न सकेका छौँ। किनभने धेरै ठाउँमा हामी पाउँदछौँ, यदि अर्कालाई क्षमा दियो भने मात्रै हामी के पाउँछौँ, यहाँ क्षमादान हामी पाउँछौँ। तर क्षमा दिन सकेन भने क्षमा प्राप्त गर्न गाह्रो पनि हुन्छ। किनभने यीशु ख्रीष्टले एउटा यहाँ भन्नुभएको छ एकजना होइन, एकजना व्यक्तिको बारेमा उसले मान्छे अर्काको ऋण खाएको थियो अनि ऋण साहुले चाहिँ आएर तारातारी लगाइरहेको थियो, तर उसले के हो, ऋण तिर्न सकेको थिएन। अन्तमा गएर उसलाई के गरिएको हुन्छ, अब उसले भन्छ म त तिर्न सकिनँ, मेरो केही उपाय छैन भनेर भनिसकेपछि ल त्यसो भने के हो, तेरो ऋण मिना भएको छ, अब तैँले तिर्न पर्दैन।
त्यसले गर्दा उसले ऋण त तिर्न नपर्ने भयो, ऊ खुसी भयो। तर उसले पनि कसैलाई थोरै पैसा केही दिएको थियो, अनि उसले चाहिँ के गर्न थाल्यो, फेरि तारातारी लगाएर मेरो पैसा देखिदिए भन्न थाल्यो। त्यो व्यक्तिले फेरि मसँग अहिले उपाय छैन, दिन सक्दिनँ भन्दा उसलाई फेरि उसले चाहिँ एउटा उसलाई अझ कडा गरेर कारवाही गर्ने उसले विचार गरेको कुरा हामी देख्दछौँ। त्यस पछाडि त्यो कुरो चाहिँ मा जो मालिकले थाहा पाएपछि अनि ओ तँलाई त्यत्रो त्यत्रो थुप्रो ऋण त मैले बिना गरिदिएँ भने त थोरै कुरो बिना गर्न नसक्ने, त चाहिँ के होस् दण्डको भागीदार छस् भनेर यहाँ हामी बाइबलमा त्यो पनि पाउँछौँ। त्यसले गर्दा तपाईँ र मलाई पनि यीशु ख्रीष्टले यही सिकाउनु भएको छ कि तपाईँ र म चाहिँ हामीले आफ्नो शत्रु नै भए तापनि क्षमा गर्न पर्ने, अनि उसलाई हामीले चाहिँ के हो नम्र भएर रहनुपर्ने कुराहरू, पहिलो स्थान परमेश्वरलाई दिनुपर्ने कुराहरू यहाँ हामी पाएका छौँ। त्यसले गर्दा तर गएर हामीले हेऱ्यौँ भनेदेखिलाई जब देख्दछौँ कि यहाँ जब दिउँसो करिबन 12 बजेको समय थियो भनिएको छ। 12 बजेको समयमा हामी देख्दछौँ थियो, अनि यहाँ भन्छौँ 12 बजेदेखि लिएर 3 बजेसम्म सारा देशलाई के भयो, अन्धकारले छायो भनेर भनिएको छ होइन। जब यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो अनि त्यो बेलामा एकदम भैँचालो गयो भनेर भनिदिएको छ। अन्धकार छाएको कुराहरू, घामले तेज नदिएको कुराहरू होइन हामी पाउँदछौँ। त्यसले गर्दाखेरि यसले पनि के देखाउँछ भने उहाँ परमेश्वरको पुत्र र स्वयं उहाँ चाहिँ सृष्टिकर्ता हुँदो रहेछ र उहाँ एउटा स्वर्गको वैभवलाई त्यागेर मानिसलाई बचाउनलाई चाहिँ उहाँ यस्तो दुःखसम्म सहनको निम्ति होइन आउनुभएको रहेछ। अनि उहाँ सत्य ईश्वर र सत्य मानिस पनि हुँदो रहेछ भन्ने कुरो हामी यहाँ थाहा गर्न सक्छौँ। त्यसले गर्दा यहाँ अन्तिममा उहाँले प्राण त्याग्ने बेलामा भन्नुहुन्छ, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। त्यसले गर्दा उहाँले आफ्नो आत्मा आफ्नो पितालाई सुम्पिनु भएको कुरा हामी यहाँ देख्दछौँ। त्यसले गर्दाखेरि हामी देख्दछौँ के हो, 12 बजीदेखि लिएर 3 बजीसम्म अन्धकार त्यहाँ छायो। ओ सबै डराए, सबै थुरथुर भए। ओ साँच्चै उहाँ नै मसिहा हुँदो रहेछ, उहाँ नै परमेश्वरको पुत्र हुँदो रहेछ र अनि उहाँ नै सबकुछ हुँदो रहेछ भन्ने धेरैले त्यहाँ थाहा गर्न सके। अनि कोही रुँदै, कोही कराउँदै, कोही एकदम चिन्तित हुँदै, अनि कोही व्याकुल हुँदै पनि अनि त्यो कलकत्ताबाट फर्के भन्ने कुरो हामी यहाँ पाउँदछौँ। जब 3 बजे पछाडि बल्ल एउटा अन्धकारबाट फेरि उज्यालो भयो। उज्यालो भएको पछाडि गएर हामी देख्दछौँ कि फेरि पनि त्यहाँ सिपाहीहरू जान्छन् र अनि त्यो मृत्यु भयो कि भएन भनेर हेर्न जान्छन्। अनि दायाँ बायाँपट्टिकालाई के अरे भालाले रोप्छन्, उनीहरू छटपटिन्छन्, अनि ऊ चाहिँ मरेका रहन्छन् भन्ने कुरो त्यहाँ थाहा हुन्छ। तर यीशु ख्रीष्टलाई पनि कोखामा भालाले हान्छन्, रोप्छन्, तर पानी र रगत आउँदछ, उहाँ त मृत्यु भइसक्नु भएको रहेछ भनेर अनि सबैले थाहा गर्छन्। त्यस पछाडि मात्रै उनीहरू जो दायाँ बायाँकालाई त टुक्रा टुक्रा पारेर के गरियो, फ्याँकियो। किनभने त्यहाँ टुक्रा टुक्रा गरेर काटेर काटेर फ्याँक्ने भएकाले गर्दा अनि त्यो जो जसलाई क्रुसमा टाँगेर फ्याँक्ने गरिएको थियो त्यसले गर्दा उनीहरूको खप्पर मान्छेको भएकाले गर्दा त्यो ठाउँको नाम नै खप्परे होइन त्यहाँ राखिएको रहेछ। त्यसले गर्दाखेरिमा तर यीशु ख्रीष्ट चाहिँ अगाडि नै आफ्नो पितालाई आफ्नो आत्मा सुम्पिनु भएको हुनाले गर्दा अनि त्यो भएकाले गर्दा उहाँलाई चाहिँ अब टुक्र्याउने कुरो भएन। तर हामी कहाँ देख्छौँ, एउटा धार्मिक अनि असल व्यक्तिहरूले गएर अनुरोध गर्दछन् उहाँको लास चाहिँ हामीलाई दिनुहोस् भनेर। अनि एकदम राम्रो प्रकारले सत्कार साथ उहाँको लासलाई क्रुसबाट निकालेर अनि लगेर उहाँलाई असल ठाउँमा होइन चिहानमा राखिएको कुरो हामी यहाँ पाउँदछौँ। त्यसले गर्दा जो जो इजरायलमा पुग्नुभएको छ उहाँले सबै देख्नुहुन्छ कि कालबारी डाँडामा कहाँ यीशुलाई क्रुसमा टाँकिएको थियो, अनि त्यो पनि अहिले प्रत्यक्ष नै छ। त्यस पछाडि उहाँले कहाँ प्रार्थना गर्नुभएको ती कुरा पनि त्यहाँ जब जब यरूशलेम जानुभयो भने त्यहाँ के हुन्छ, इजरायलमा गयो भने देख्न पाइन्छ। अनि कहाँ उहाँलाई चिहानमा राखिएको छ त्यो पनि चिहान पनि इजरायलमा जो जो जानुभएको छ त्यहाँ देख्न सक्नुहुन्छ। यदि जाने चाहना भयो भने पनि लगभग 2.5 देखि 3 लाखसम्म खर्च गर्यो भने त्यहाँ सजिलै पुग्न सकिन्छ हामी विश्वासीहरू क्रिस्चियनहरू। त्यसले गर्दाखेरिमा अनि हामी यहाँ के देख्यौँ भनेदेखिलाई आफ्नो आत्मा आफ्नो पितालाई सुम्पिनु भयो। त्यस पछाडि अनि उहाँको लासलाई हामी देख्छौँ र बनाइराखिएको होइन, बनाइराखिएको कब्रस्तानमा लगेर राखियो। किनभने जुन 30वटा चाँदीका टुक्रामा यीशुलाई बेचिएको थियो त्यही टुक्रा चाहिँ लगेर फेरि दिएर अनि त्यो चिहानमा फेरि उहाँलाई राखियो। त्यसले गर्दाखेरि आजको दिन चाहिँ हिजो रातिदेखि लिएर आजको दिन चाहिँ एकदमै इजरायलमा अथवा जतिले उहाँलाई जान्दथे त्यहाँ सबैको मनमा के भइरहेको थियो, एकदम दुःख चिन्ता अनि एकदम सबै दुखित थिए।
तर पनि हामी यहाँ के देख्छौँ, क्रुसमा त उहाँलाई टाँगियो, निकालिदियो, लहरको अवस्थामा राखियो। राखिकन पनि फेरि त्यहाँ के भन्न थाले पुजारीहरूले भने, होइन, यीशु ख्रीष्टले त खास गरेर उहाँलाई पक्राउनु र क्रुसमा टाँग्नुको कारण चाहिँ दुईटा थिए। एउटा भनेको चाहिँ म यो मन्दिरलाई 3 दिनका दिन हत्काएर बनाउँछु भन्नुभएको थियो, त्यो न्यु थियो। त्यस्तै गरेर अरू अरू थियो। त्यसले गर्दाखेरिमा चाहिँ हामी यहाँ के देख्छौँ भने जब यीशु ख्रीष्टलाई क्रुसमा टाँगिएको थियो, जहाँ अन्धकार छायो, त्यतिखेर चाहिँ के भयो भन्दाखेरिमा जुन जेरुसलेमको मन्दिर थियो, मन्दिरमा चाहिँ यता साधारण बस्ने, त्यहाँबाट गएर पुजारी बस्ने, त्यहाँदेखि गएर महापुजारीहरू महापवित्र स्थानमा स्थान थियो। त्यसले गर्दा पवित्र स्थान र महापवित्र स्थान थियो। त्यसले गर्दाखेरि जब यसलाई क्रुसमा टाँगिएको थियो, अन्धकार छाएको थियो, भैँचालो भएको थियो, त्यतिखेर यी सबै पर्दाहरू के भए, फाटेर अनि पर्दाहरू खुल्लिएर यहाँ चाहिँ त्यहाँ जो मन्दिरका पर्दाहरू फाटेको कुरा हामी यहाँ पढ्दाखेरि पाउँदछौँ। त्यसले गर्दाखेरिमा हामी यहाँ के देख्छौँ भनेदेखिलाई साँच्चै नै यीशु ख्रीष्ट तपाईँ र मेरो निम्ति संसारमा आउनुभयो अनि मारिनुभयो अनि गाडिनु भएको कुरा हामी यहाँ देख्दछौँ। त्यो मात्रै नभएर गाडे त्यस पछाडि गएर के भन्न थाल्यो भने होइन, यीशु ख्रीष्ट चाहिँ 3 दिनका दिन मारी के अरे बौरी उठ्नुहुनेछ भनेर यहाँ भनिएको छ। र सायद चेलाहरूले आएर उसको मान्छेहरूले आएर लासलाई उठाएर निकालेर लिएर जान्छन्, अनि पछाडि गएर ल बौरी उठो भन्ने बेला हुँदैनन्। त्यसो हुँदाखेरि सिपाहीहरू पहरा दिनुपर्छ भनेर त्यो ढुङ्गा, ठुलो गोलोला ढुङ्गालाई त्यो चिहानको ढोकामा राखिदिएर अनि त्यस पछाडि गएर एउटा चारैतिर त्यसलाई चाहिँ बन्द गरेर अनि त्यहाँको जुन मुख्य त्यहाँको मान्छेको जुन छाप होइन, मोहर छाप लगाएर त्यस पछाडि गएर त्यहाँ पहरा राखेको कुरा पनि हामी यहाँ देख्दछौँ। त्यसले गर्दा अनि ती पहराहरू बसेको, पहराहरू रहेको कुरा हामी देख्दछौँ। किन भन्दाखेरिमा चाहिँ यीशु ख्रीष्ट होइन, परमेश्वरले पनि पाँचौँ दिनमा सबै थोक बनाउनु भयो र छैटौँ दिनमा मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाएर सारा अधिकार सुम्पिनु भएको थियो। त्यसरी नै छैटौँ दिन होइन, हप्ताको छैटौँ दिनमा चाहिँ यीशु ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु पर्यो। जसरी छैटौँ दिनमा मानिसलाई बनाइएको थियो, त्यसरी छैटौँ दिनमा चाहिँ होइन यीशु ख्रीष्टलाई फेरि क्रुसमा टाँगियो। त्यसले गर्दाखेरि के हो भन्दाखेरिमा छैटौँ दिनमा परमेश्वरले बनाउनु भयो, बनाएको पछाडि गएर पहिलो आदमबाट चाहिँ पाप आयो होइन। दोस्रो आदम यीशु ख्रीष्ट हुनुहुन्छ र दोस्रो आदममा चाहिँ के भन्दा छैटौँ दिनमा फेरि के हुनु पर्यो, क्रुसमा टाँगिएर मारिनु पर्यो, पापको निम्ति मर्नु पर्यो। त्यसले गर्दा सातौँ दिन चाहिँ जो थियो परमेश्वरले विश्राम लिनुभएको दिन शनिबार थियो। त्यसले गर्दाखेरिमा त्यो समयमा अनि त्यसले गर्दाखेरिमा चाहिँ हामी के देख्छौँ भनेदेखि शनिबारको दिन चाहिँ मानिसहरू कोही मन्दिरमा जाने अनि आराम गर्ने, विश्राम लिने दिन थियो। त्यसले गर्दा हामी देख्छौँ अब पहिलो दिन होइन, हप्ताको पहिलो दिन भन्छ आइतबारलाई, र हप्ताको पहिलो दिन ख्रीष्ट येशू उठेको हुनाले गर्दा धेरै ठाउँमा चाहिँ के भने परमेश्वरले सृष्टि गरेर आराम गरेको दिनभन्दा पनि ख्रीष्ट बौरी उठाएको दिन चाहिँ उत्तम हो भनेर अनि धेरै ठाउँमा चाहिँ आइतबारलाई नै एउटा सेवा सङ्गति गर्ने गर्दछन्। तर इजरायलीहरूमा र चाहिँ शनिबारै गर्दछन् अनि सेभेन डे एडभान्टेज भन्छ तिनीहरूले शनिबारै गर्दछन्। तर हामीहरू चाहिँ खास गरेर सेवा गर्नुपर्ने आइतबार हो, तर नेपालमा चाहिँ शनिबार छुट्टी भएकाले गर्दा हामी शनिबार सेवा गर्छौँ। त्यसले गर्दाखेरि यहाँ गहिरो रहस्यका कुराहरू छन्, किनभने यसलाई गहिरो प्रकारले हेऱ्यौँ भनेदेखि छैटौँ दिनमा परमेश्वरले चाहिँ मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भएको थियो र त्यही आफ्नो स्वरूपमा बनिएको व्यक्तिले चाहिँ पहिलो आदमले पाप गरेको कारणले गर्दा छैटौँ दिनमा चाहिँ फेरि ख्रीष्ट येशू क्रुसमा टाँगिनु पर्यो, मारिनु पर्यो अनि गाडिनु पर्यो। कारण के भन्दा तपाईँ र म संसारको मानिसहरू चाहिँ ख्रीष्ट परमेश्वरको स्वरूपमा बनिएका व्यक्तिहरू चाहिँ दुष्टको दासत्वमा रहेको कारणले तिनीहरूलाई छुटकारा दिनको निम्ति जसरी इजरायलीहरू चाहिँ मिश्रीहरूको दासत्वमा थिए, त्यसरी हामी पनि संसारको दुष्टको दासत्वमा हामी थियौँ। तर दासत्वबाट, शैतानको दासत्वबाट, ड्याबल लुसिफरको दासत्वबाट छुटाउनुको निम्ति चाहिँ आजको दिन चाहिँ येशू ख्रीष्ट संसारमा आएर होइन क्रुसमा टाँगिनु पर्यो, रगत बगाउनु भयो। अनि क्रुसमा बगाएको रगतद्वारा आज हामी सित्तैमा उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, उहाँका सन्तान हुने हक पाएका छौँ। अनि हाम्रो पाप चाहिँ ख्रीष्टको रगतले पखालिदिनु भएको छ, धोइदिनु भएको छ, ढाकिदिनु भएको छ। र आज सित्तैमा हामी के हुन पाएका छौँ, उद्धार मुक्ति पाउन पाएका छौँ। सित्तैमा हाम्रा पापका दागहरू, पापका फोहोर मैलाहरू सबै हटेर गएका छन् अनि हामी निष्कलङ्क अथवा हामी धार्मिक परमेश्वरका जन पवित्र जाति हुन पाएका छौँ। त्यसले गर्दा नै हामीले बाइबलमा धेरै ठाउँ पाउँछौँ, किनभने पत्रुसले आफ्नो पत्रमा लेख्दछन्, पहिलो पत्र 2 अध्यायको होइन 9 पदमा, तिमीहरू पवित्र होइन परमेश्वरको जाति होइन अथवा राजकीय पुजारीगिरी अनि पवित्र जाति र परमेश्वरको निजी प्रजा भनेर त्यहाँ हामी पाउँदछौँ। त्यसले गर्दा हामीलाई चाहिँ के हो, परमेश्वरले ख्रीष्ट येशूले जब क्रुसबाट रगत बगाएको कारणले गर्दा आज हामी सित्तैमा के पाएका छौँ, उद्धार मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ र हामी सफा हुन पाएका छौँ, त्यो पवित्र जाति हुन पाएका छौँ। यही कुरो आज हामी थाहा गर्न सकेका छौँ। त्यसले गर्दा यो जुन काँडाको मुकुट पहिर्नुभयो अनि हातमा काँटी ठोकिए, खुट्टामा काँटी ठोकिए, त्यसका पनि एकदम अर्थ छन्। किनभने शिरमा काँडाको मुकुट पहिरिनु भयो अनि मानिसहरूले चाहिँ नराम्रो सोच, नराम्रो विचार, नराम्रो मार्गमा नहिँडाउन्, नसोचाउन् भनेर नै उहाँले क्रुस के अरे काँडाको मुकुट पहिर्नुभयो मित्रहरू। अनि काँडाको मुकुट पहिरिकन रगतका धारा बगाउनु भयो। त्यसरी हातमा काँटी ठोकिए अनि काँटी ठोकिएको कारण पनि त्यही हो, मलाई विश्वास गर्ने जति, मलाई पछ्याउने जति चाहिँ कोही पनि पाप कामको निम्ति हातलाई प्रयोग नगरून् भन्ने हेतुले होइन, हेतुले चाहिँ उहाँले हातमा काँटी ठोकिनु भयो। त्यसै गरेर पाउमा काँटी ठोकिनु भयो। कारण के हो भन्दा यी खुट्टाहरू चाहिँ पाप कामको निम्ति, नराम्रो कामको निम्ति चाहिँ प्रयोग मान्छेले नगरोस्, मलाई विश्वास गर्ने जतिले भनेर नै उहाँ खुट्टामा काँटी ठोकिनु भयो। कोखामा भालाले हानिनु भयो। कारण त्यो पनि के थियो भन्दाखेरि मित्रहरू, जुन परमेश्वरले आदमलाई बनाउनु भयो, आदम बनाएको पछाडि गएर होइन उसको जोडीको निम्ति हावा तयारी गर्नुभयो, देब्रेपट्टिको करङ निकालेर अनि बनाएको पछाडि गएर सुन्दर स्त्री बनियो होइन। जब निन्द्राबाट आदम उठ्छ अनि यसको नाम यो को हो भनेर भन्दाखेरि उसले सिधै भन्छ, मेरो हाडको हाड मासुको मासु होइन, यसलाई के भनिन्छ, स्त्री भनिन्छ। त्यसले गर्दा हामी के देख्छौँ भनेदेखि चाहिँ पहिलो कुरो चाहिँ उत्पत्ति 2 अध्यायमा हेर्ने भनेदेखिलाई परमेश्वरले चाहिँ के भन्नुभएको थियो कि तिमीहरूले यो फल नखानु, यो रुखको फल नखानु भनेको थियो। जब 16-17 पद 2 अध्यायको पढ्यो भने पाउँछौँ, यो रुखको फल चाहिँ तिमीहरूले नखानु, किनभने तिमीहरू आत्मामा मर्नेछौ। तर 3 अध्यायमा आएर हेर्ने भनेदेखिलाई के पाउँछौँ भनेदेखिलाई जब ड्याबल लुसिफर आउँछ र भन्दछ कि तिमीहरूले के के खान्छौ, कसो गर्छौ, कस्तो प्रकारले रहन्छौ भनेर ऊ आएर सोद्धछ। अनि परमेश्वरले भन्नुभएको छ के हो, यो रुखको फल चाहिँ नखानु। फेरि भन्छ परमेश्वर जत्तिकै हुने तिमीहरू हुनाले गर्दाखेरिमा परमेश्वरले नखानु भनेको हो, तिमीहरूले खाँदा फरक पर्दैन। फेरि हावाले के भन्छ, होइन परमेश्वरले नखानु नछुनु भनेको छ भनिसकेपछि ड्याबल्सले विचार पायो, हो यसले खालि नखानु मात्रै भनेको थियो त, नछुँदा भनेको थिएन, नछुनु भनेको छ भनिसकेपछि यसलाई अब मैले फकाएँ भने खुवाउन सक्छु होइन। त्यसले गर्दा स्त्रीले त्यो पापको फल खाइन् र खाएको कारणले गर्दाखेरि आफ्नो श्रीमानलाई पनि राखिदिन्। त्यहीँबाट पाप प्रवेश हुन गरेको हुनाले गर्दा नै आज यीशु ख्रीष्ट आजको दिन होइन क्रुसमा टाँगिन पर्ने, दुःख सहन पर्ने र फेरि उहाँ यस संसारमा आएर सत्य ईश्वर भए तापनि मानिस रूप धारण गरेर मानिसलाई बचाउन आउनुपर्ने स्थिति आएको कुरो हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यसले गर्दाखेरि यो बडो गहिरो शब्द छ, गहिरो कुरो छ, किनभने यसलाई राम्रो प्रकारले व्याख्या गरेर जाने भनेदेखि झन्डै झन्डै 4-5 घन्टै लाग्छ। किनभने यो कुराहरूलाई जब इसाईको पुस्तकमा कसरी लेखिएको थियो, किन लेखिएको थियो, कसरी लेखिएको थियो, कसरी इसाई अगमवक्तालाई अगमबाणी भयो, ती कुराहरू पनि हामीले स्पष्ट गराउने हो भनेदेखि र यो नयाँ नियममा पनि हामी विशेष गरेर यीशु ख्रीष्टको जो क्रुसमा टाँगिएको कुरो चाहिँ हामी प्राय प्राय सुसमाचार चारवटै पुस्तकमा पाउँछौँ भनेदेखिलाई अनि पावलले लेखेका पत्रहरूमा पनि धेरै ठाउँमा हामी पाउँदछौँ। त्यसले गर्दाखेरिमा चाहिँ ख्रीष्ट यीशुले पनि के भन्नुभएको छ भने रोमीको पुस्तक 12 अध्यायको पदमा होइन, आफ्ना आफ्ना शरीरलाई परमेश्वरलाई मनपर्दो होइन जिउँदो बलिदान गरिदिइहालन। त्यही हो, किनभने यीशु ख्रीष्ट हाम्रो निम्ति बलि हुनुभयो र तपाईँ र मैले पनि एकाअर्काको निम्ति चाहिँ समर्पित हुनुपर्ने कुराहरू हामी यहाँ देख्दछौँ। त्यसले गर्दाखेरि आज हामीले गुड फ्राइडे अथवा यीशु ख्रीष्ट किन आउनुभयो र उहाँले के गर्नुभयो अनि यीशु ख्रीष्टको आउनको अर्थ के हो भन्ने कुरालाई आज हामीले यहाँबाट हेर्न पाएका छौँ। परमेश्वरले हामी सबैलाई यही वचनद्वारा प्रशस्त प्रशस्त आशिष तुल्याउनु भएको होस् भन्दै अनि यो वचन, यो शब्द मैले राख्न चाहन्छु। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। हुन्छ, जय मसीह। फेरि यो समय हाम्रो सञ्चालिकालाई नै म दिन चाहन्छु।